सबैजनालाई नमस्कार। म वीरेन्द्र भट्ट, गोदावरी नगरपालिकाको प्रमुख। आज हामी शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय परिसरमा सरसफाइ कार्यक्रमको अभियानमा छौँ र हामीले केही दिन अगाडि पनि गोदावरी नगरपालिकाकै आयोजनामा त्यो सरसफाइ कार्यक्रम गरेका थियौँ भने आज फेरि 4-5 दिनपछि फेरि चाहिँ त अझ पूर्ण रूपमा सरसफाइको कार्यक्रम नसकिएको कारणले गर्दाखेरि फेरि पुनः आज गर्ने र आज यसलाई लगभग जे जति पनि यो फोहोर व्यवस्थापन गर्नुपर्ने छ यसलाई आज निप्ट्याउने त्यसो गर्ने साथ हामी आज हामी उपस्थित भएका छौँ। आज नगरपालिकाको सबै कार्यालयहरू बन्द भएर स्वास्थ्य सेवा बाहेक र इमर्जेन्सी सेवा बाहेक सबै कार्यालयहरू पनि बन्द भएर सबै साथी यो अभियानमा जुट्नुभएको छ र अन्य नगरपालिकाले पनि त्यसमा सरसफाइ गरेका छन्। उहाँ साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हामी सुदूरपश्चिमवासीको चाहिँ एउटा गौरवको चाहिँ एउटा प्रोजेक्ट भएको कारणले पनि यसमा सबै साथीहरूको चाहिँ कन्ट्रिब्युसन जरुरी रहन्छ र आफ्नोत्वको साथ जो सबै साथीहरूले आएर यसमा सरसफाइ अभियानमा हात चाहिँ बढाएका छन्, त्यसका लागि म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी गोदावरीमा पर्ने भएको कारणले पनि हाम्रो दायित्व बढी हुन्छ र हामीले यो संस्थाको विकासका निमित्त प्रत्येक सेक्टरमा सरसफाइ अभियान मात्रै होइन कि यसलाई चाहिँ कसरी छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने भन्ने कुरा पनि हामीले लाग्नुपर्छ। र हाम्रो योभन्दा पहिले पनि यही सरकारको पालामा अहिलेको चाहिँ तालिम सरकारको नेतृत्वमा बनेको सरकारका चाहिँ शिक्षा मन्त्रीको चाहिँ अध्यक्षतामा बसेर हामी यसको सिनेटका साथीहरू सबै बसेर हामीले केही समय अगाडि आजभन्दा 6-7 महिना अगाडि चाहिँ विशिष्ट रजिस्ट्रारलाई नियुक्त गरेका थियौँ। पछि गएर उहाँहरूलाई पदमुक्त गरियो। अहिले पुनः फेरि चाहिँ त अहिले विशिष्ट रजिस्ट्रारको नियुक्ति भएको छ। अस्ति हाम्रो चाहिँ एउटा छनौट टोली, हामीले एउटा विज्ञ छनौट टोली गठन गरिसके पश्चात सिनेटरहरूले र चाहिँ अहिले दुईजनालाई फेरि छनौट गरेर यता जिम्मेवारी दिएर पठाइएको अवस्था छ। र यही आर्थिक वर्षमा चाहिँ त एमबिएसको पढाइ सुरु गर्ने भन्ने कुरा हामी बिच छलफल भएको छ र यो बिचमा डाक्टर गोविन्द केसीको पनि आगमन भएको सुने। एउटा मलाई के लाग्थ्यो भने योभन्दा पहिले उहाँले यो सेक्टरमा चाहिँ राम्रो कामहरू गरेको भएको कारणले गर्दा उहाँका प्रति एक किसिमको मेरो श्रद्धा थियो। र अहिले आएर चाहिँ गेटा विश्वविद्यालय, गेटाको चाहिँ हाम्रो शहीद दशरथ यो स्वास्थ्य विज्ञान विश्वविद्यालय बन्नु हुँदैन, अर्थात् त्यसका पदाधिकारीहरू वैध भएनन्, अर्थात् गैर कानुनी ढङ्गले चाहिँ छनौट प्रक्रिया भयो भन्ने खालका जुन कुराहरू छन्, त्यसको लागि उहाँलाई के निवेदन गर्न चाहन्छु भने त्यो हो भने कमसेकम संवैधानिक निकायहरू छन्। नेपालको संविधानभन्दा ठुलो त डाक्टर केसी पनि होइन नि। संवैधानिक निकायमा जाने र भोलि चाहिँ यी अवैध हुन् भने अटोमेटिकली हट्छन् नि। अहिलेको वर्तमान शिक्षा मन्त्रीज्यूकै अध्यक्षतामा बसेको सिनेटले उहाँलाई हामीले छनौट गरेका छौँ, उहाँलाई हामीले नियुक्ति दिएका छौँ भने अब यो अवैध कसरी हुनसक्छ? तसर्थ यसमा सरकारले पनि आफैले निर्णय गरेर आफैले निर्णय फेर्न त्यति उपयुक्त हुँदैन र औचित्य पनि हुँदैन। र अर्कोतिर चाहिँ यो संस्थाको चाहिँ प्रगति रोक्ने अधिकार कसैलाई पनि नभएको कारणले अहिले भएका जो बनेर आएका छन् उहाँहरूलाई चाहिँ काम गर्ने वातावरण कसरी हामीले सृजना गर्न सक्छौँ त्यसमा हामी सबैको दायित्व हुनुपर्दछ भन्ने लाग्छ। र निश्चित रूपमा मलाई के लाग्छ भने अहिले यही आर्थिक वर्षदेखि काम अब थोरै छ, धेरै कामहरू भएको छ। योभन्दा पहिलेको सिनेटका साथीहरू र चाहिँ त यो पदपूर्ति समितिका साथीहरूले पनि धेरै काम गरिसकेको अवस्थामा यो काम धेरै अगाडि बढेको छ र यही आर्थिक वर्षमा एमबिएसको पढाइ सुरु हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। निरन्तर यो संस्थाको प्रगतिका लागि हामी लाग्छौँ। धन्यवाद।